विगतको समयमा तपाईँको धेरै हामीले स्टेटमेन्ट सुनौँ, जस्तो कि खिर पाक्दैछ होइन, राम्रो केही हुँदैछ भनेर आउँछ भनेर त्यो आएको छैन, आएन पनि। वेल, त्यो विफल हुनुभयो तपाईँको स्टेटमेन्टमा धेरै होइन, त्यो सही तपाईँले जे भन्छ त्यो हुन्छ भने पनि त्यो दावी चाहिँ गर्नु सकिँदैन होइन। त्यो तपाईँले एउटा काहीँ न काहीँ आशा अपेक्षा राख्नु भएको हुन्छ।
प्रधानमन्त्रीले भनेको कुरा त पुरा भएन।
प्रधानमन्त्री भनेको कुरा
प्रधानमन्त्रीले 3-4 चोटि गोर्खाको लागि बोलेको, भारतीय जनता पार्टीले आफ्नो नेसनल मेनिफेस्टोमा लेखेको है, ट्राइबल मन्त्रीहरू कतिखेप बोल्यो, गृहमन्त्रीले कति, त्यो त पुरा हुन सकेन भने एउटा साधारण विधायक भएर अब मेरो आफ्नो बुद्धि सोचले मैले दिल्ली जाँदा होम मिनिस्ट्रीमा पस्दाखेरि र धेरै कमिटीहरूमा बात गर्दा उनीहरूको कुराहरू सुन्दा जे बुझ्न सके समग्रमा मैले त्यही प्रस्तुत गरेको
सोचले जे त्यो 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 भन्नुभयो तपाईँले, किनकि तपाईँले त्यहाँ उहाँहरूले जे शब्द डेलिभर गर्नुभयो त्यही तपाईँले यहाँ पेस गर्नुभयो र तपाईँलाई लाग्यो कि हुनसक्छ होला भने त्यो भएन। तर अब चाहिँ के लाग्छ कि, किनकि तपाईँले जुन भन्नुभयो उहाँहरूले जुन शब्द भनिरहेको छ उहाँको विचार के साँच्ची नै छ? किनकि तपाईँ गएर बस्नुहुन्छ होम मिनिस्टरसँग, तपाईँ गएर बसेर बात गरेको छन् राजु विष्टसँग गएर होइन, भन्दाखेरि के लाग्छ कि साँच्ची नै उहाँहरू इमान्दारपूर्वक छ गोर्खाको प्रति?
हुनुपर्छ। हेर्नुहोस्, गोर्खाको प्रति त इमान्दार हुने कुनै पनि सेन्ट्रलको नेतृत्व भएको भए त अहिलेसम्म हामीले यो मागिरहनु पर्दैन थियो।
पर्दैन थियो, हजुर,
भिख माग्ने राजनीति हामीले गर्नै पर्ने थिएन।
गर्नै पर्दैन थियो, राइट।
दिल्लीको जुन प्रकारको दृष्टिकोण गोर्खाप्रति छ त्यो कान्छी आमाको दृष्टिकोण हो र त हामीले दुःख पायौँ।
कान्छी आमाको दृष्टिकोण छ, दुःख पाइरहेको छ।
र गोर्खालाई अब उनीहरूले गुखा सम्झिन्छ होला, गोर्खा सम्झिँदैन। अब भारतीय गोर्खाहरूले यो देशको लागि के गरेको छैन, सबै कुरो गर्यो, सबै थोक दियो।
हजुर, त्यो सबै कुरो त सबैलाई थाहा छ,
अहिलेको आजको दिनसम्म पनि तपाईँ र म यहाँ अन्तर्वार्ता गर्दा कुनै गोर्खा आफ्नो मातृभूमिको सुरक्षाको निम्ति तातो गोली खाइरहेको छ, निधारमा, छातीमा, त्यो भाग्दै गर्दा ढाडमा खानेहरू मेजरहरू पनि छ नि, धेरै जग्गा आयो।
लडिरहेको छ,
र त्यस्तो हुँदा हुँदा पनि त्यो शहीदको आमाले के भन्छ, मेरो एउटै छोरा थियो, कति म अभागी, अर्को छोरा भएको भए त म उसलाई अझै देशको लागि त्यस्तो हृदय भएको गोर्खाको आमालाई गोर्खा दिल्लीले न्याय नदिनु चाहिँ यो दिल्ली चाहिँ के हो अब है, यो दिल्ली चाहिँ के हो अब, यो त एकदमै अप्ठ्यारो भयो।
पठाउँथ्यो। अप्ठ्यारो भयो,
अन्त हामी न्याय माग्नेले चाहिँ इमान्दारपूर्वक न्याय मागेको हो। आजसम्म जति पनि नेतृत्व थियो उनीहरूले परिश्रम गरेको, कोसिस कसैलाई गाली गर्नु हुँदैन।
मागिराख्नु भएको छ।
दिल्लीमा पुग्ने जति पनि नेताहरू थिए उनीहरूले गरेको, तर अब दिल्लीले दिँदै दिएन, अब फलामको चुरा चबाक जस्तै हो। दिल्लीमा यहाँ बसेर राजनीति गर्नु, आफ्नै दाजुभाइपट्टि फर्केर कराउनु, मुर्दाबाद जिन्दाबाद भन्नु, आफ्नै भाइहरूलाई अब है गाली गर्नु, त्यो।
गाली गर्नु।